नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। वैशाख महिनामा त्यस्तो एउटा राशि छ सूर्य जस्तै तरिकाले चम्किन सक्ने र जुन राशिको लागि अपार धन सम्पत्तिको योग र यहाँको लागि भाग्य भविष्यले सुसज्जित बनाउने र धनलक्ष्मीको योग यहाँको लागि बनिरहेको छ। र तपाईँले जुन 12-13 महिना पछाडिकै सबैभन्दा महत्त्वपूर्ण प्रकारको शक्तिशाली योग, शक्तिशाली ठाउँ, शक्तिशाली पदमा जाँदै गर्नुहुनेछ। अर्थात् तपाईँको लागि भने कुनै पनि प्रकारको सरकारी सेक्टर वा कुनै प्राइभेट सेक्टरको महत्त्वपूर्ण प्रकारको जागिरको सिन्दुर यहाँको जीवनमा लाउन सक्ने योग, त्यस्तो एउटा पावरफुल राशिको बारेमा आजको भिडियोमा प्रिय तपाईँको लागि बताउन चाहन्छु। कुन राशि हो त त्यस्तो खालको पावरफुल राशि जुन भाग्यको सङ्केत गर्न सक्ने? वैशाख महिनामा त्यस्तो भाग्यमानी राशि हो जुन मकर राशि भएका प्रिय मानवहरू तपाईँको लागि चतुर्थ स्थानमा, हृदय स्थानमा सूर्य ग्रह परम उच्च भएर बसेको छ। अर्थात् सोलार सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह सूर्य ग्रह चौथो स्थानमा रहँदै गर्दाखेरि तपाईँको लागि गएर जग्गा जमिनमा महत्त्वपूर्ण प्रकारका छलाङहरू यहाँले मार्नुहुनेछ। तपाईँले आज गर्नुभएको डिसिजनले, आज गर्नुभएको जुन कामले दशौँ वर्षसम्मको लागि त्यो भिजन र दूरदृष्टि देख्न सक्ने भिजन तपाईँकोमा बनिरहेको परिस्थिति छ। यति मात्रै होइन, यहाँको लागि शुक्र ग्रहको विशेष कृपा र यहाँलाई आशीर्वाद र अनुकम्पाले गर्दाखेरि तपाईँलाई गएर शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्ने, त्यसै गरी जागिरमा महत्त्वपूर्ण प्रकारको योगहरू प्राप्त गर्ने, वैदेशिक क्षेत्रमा पनि तपाईँले आमूल परिवर्तनहरू प्राप्त गर्न सक्ने राशि मकर राशिको बारेमा बताउन चाहन्छु। तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो भिडियोलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्रिय तपाईँ मकर राशि भएका महानुभावहरू, के भन्छ तपाईँलाई वैशाख महिनामा नयाँ वर्षको पहिलो महिना कार्यक्रमको दैलो वार्न चाहन्छु। भनिन्छ नि यहाँको लागि बिहानीले दिनको सङ्केत गर्दछ। कस्तो खालको योग लिएर तपाईँको लागि आएको छ त नयाँ वर्षको पहिलो महिना यहाँको लागि? प्रिय तपाईँ जति पनि तपाईँ मकर राशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने यहाँको लागि ज्योतिषीय हिसाबमा मकर राशि भनेको कस्तो खालको राशि हो त, यो सबैभन्दा बुझ्न जरुरी छ। र मकर राशि भन्ने बित्तिकै एकदमै एउटा देख्दाखेरि एउटा शालीनता, एकदम धेरै भद्रता होइन, कुनै एउटा नीति नियम एउटा संस्कारमा रहेर बस्न चाहन्छ मकर राशि। जुन त्यस्तो एउटा राशि हो नि मकर राशि। तपाईँ जो कसैको अधिकारहरू हनन गर्नुहुन्न, आफ्नै अधिकारहरू प्रयोग गर्नुहुन्छ र आफ्नै प्रकारका जानेको ज्ञान, विद्या, बुद्धि, विवेक तपाईँ अविच्छिन्न तरिकाले, धारा प्रवाह तरिकाले तपाईँ प्रस्तुत गर्नुहुनेछ। त्यसरी तपाईँको आफ्नो एउटा पक्षमा पार्न सक्ने क्षमताको मेन गुण नै तपाईँमा रहने भएको हुनाले तपाईँमा त्यस्तो पनहरू पनि पाउने गर्न सकिन्छ। तपाईँ सितिमिति अर्काको कुराहरू भने सकभर ट्रस्ट नगर्ने, विश्वास नगर्ने, आफ्नो कुराहरू लाद्ने र तपाईँ एउटा उच्च प्रकारको सोच विचार लिएर अगाडि बढ्न सक्ने यस्तो खालको योगमा तपाईँ पर्नुहुनेछ। तर देख्दा भने तपाईँ एकदम निकै शालीन, एकदम भद्र होइन खालको योगमा तपाईँ देखिनुहुनेछ। तर तपाईँसँग मान्छेले सङ्गत गर्दै गर्दै गइसकेपछि तपाईँले कसरी त्यो मान्छेलाई गएर कुन ठाउँ तरिकाले कुन ठाउँबाट त्यसलाई चाहिँ आफ्नो पक्षमा पार्न सकिन्छ, यसको विशेष क्षमता र विशेष कला सायद तपाईँ मकर राशिले जन्मजातै लिएर आउनु भएको छ। यो खालको योगहरू तपाईँको लागि बनिँदैछ। त्यसैले यहाँको लागि यो मान सम्मानको योगको महिना हो। ज्योतिष हिसाबमा गाउँघरमा चलन चल्तीको भाषामा ती वृद्ध बुवाआमाहरूले यसको खप्पर यति धेरै बलियो छ, यसको खप्पर यस्तो छ भनेर जुन एउटा बोल्नुहुन्छ नि, त्यो भनेको के हो त भन्दा यो ज्योतिष हिसाबमा यो लग्न हो। लग्न भनेको तपाईँ हो। यो ग्रह जति धेरै बलियो, स्थानको स्वामी शनि ग्रह हो, जति धेरै बलियो हुन्छ, जति धेरै पावरफुल हुन्छ, त्यति नै भोग विलासहरू अथवा उच्च प्रकारको पद प्रतिष्ठामा पुग्न सक्ने क्षमताहरू रहन्छन्। अर्थात् यो भन्नुपर्दाखेरि यो तपाईँको थाप्लो अथवा यो खप्पर भने एकदम धेरै बलियो हुन्छ।
यहाँहरूलाई चट्टान जस्तो बलियो हुन्छ। भनेको यहाँलाई ढुङ्गो जस्तो प्रकारको यो साह्रो रहेछ, हतौडाले हाने पनि फुट्दैन दुख्दैन भन्ने लाग्न सक्छ। त्यस्तो होइन, भाग्य कुराहरू हुन्छ नि, जीवनमा प्राप्ति गर्न पर्ने हरेक प्रकारका विषयवस्तुहरू तपाईँले जसरी पनि प्राप्त गर्न सक्ने क्षमता तपाईँमा रहन्छन्। त्यो खालको योगहरू सायद तपाईँ मकर राशिले वैशाख महिनामा पाउँदै गर्नुहुनेछ। त्यसै गरी दोस्रो स्थान भनेको धन सम्पत्ति र विशेष प्रकारको आशीर्वादहरू लिन सक्ने स्थान हो, धन सम्पत्तिको स्थान हो। जुन स्थानको स्वामी पनि शनि ग्रह र जुन स्थानमा अलरेडी राहु भन्ने ग्रह विराजमान छन्। राहु भन्ने ग्रह त नाग देवता अथवा नागको पनि आशीर्वाद पाउने हो। तपाईँको घरको पूर्व उत्तरतिरको कर्नरमा नाग देवताको वास हुन सक्छ अथवा तपाईँको घरको कोठाको घरको पूर्व उत्तरतिरको डिरेक्सनमा शिव मन्दिर अथवा नागको स्थानहरू रहन सक्ने योगहरू रहन सक्छन्। त्यो प्रभाव तपाईँमा रहेको हुनाले तपाईँले नाग देवतालाई जलहरू चढाउनु होला, अझ राम्रो बन्दै जान सक्ने योग छ। र दोस्रो घर त कुल कुटुम्बमा आफन्त नातागोता पनि हो। सायद तपाईँ मकर राशि भएका प्रिय मानवहरू आफन्त नातागोता इष्टमित्रहरूबाट तपाईँ जीवनमा यति धेरै पीडित बन्नुहुनेछ कि यति धेरै तपाईँ गाह्रो एकदम अप्ठ्यारोका बावजुद पनि तपाईँ अगाडि बढ्नुहुनेछ। तपाईँको लागि दुःख सङ्घर्ष कति धेरै पर्छन् नि होइन, ती सङ्घर्ष दुःखहरू सायद तपाईँले कमै मात्रै प्राथमिकतामा दिनुहुनेछ। तर आफूलाई पर्दा मात्रै चाहिँ भने कसैले साथ नदिने र अरूलाई पर्दा चाहिँ तपाईँ एकदमै अविच्छिन्न र अटुट रूपबाट तपाईँ सहयोगी हातहरू फैलाउनु हुनेछ। त्यो विशेष तपाईँको गुण हो। र तपाईँलाई परेको बेलामा तपाईँले सहयोगहरू सितिमिति पाउनुहुन्न र अरूलाई मात्रै तपाईँ एउटा सहयोगी रूपबाट तपाईँ एउटा दानवीर व्यक्तित्वको रूपबाट तपाईँको आफ्नो जीवनमा एउटा नाम भन्ने स्वर्ण अक्षरले लेख्न चाहनुहुन्छ। त्यो खालको परिस्थिति सायद तपाईँ मकर राशिको जीवनमा मात्रै पाउन सकिन्छ। र तेस्रो घर भनेको यहाँलाई पराक्रम हो, जुन दाजुहरू अग्रजहरूसँग जोडिएको स्थान हो। र यो स्थानमाबाट हेर्नु पर्दाखेरि ती अग्रजहरूबाट पनि तपाईँले कतिपय कन्डिसनमा भने थोरै सपोर्टका वातावरणहरू कमै रहन सक्छ, जहाँ तपाईँलाई गएर शनि ग्रह मङ्गल ग्रह एकसाथ गएर बसेको छ, त्यसले तपाईँलाई गएर अग्रजहरूबाट सपोर्टहरू पनि नहुने र यसले तपाईँलाई हेर्नुपर्दा श्रवण यो कुराहरू होइन, सूचनासँग सम्बन्धित प्लेटफर्महरू हुन्छ नि, कतिपय कुराहरू तपाईँमा आउन लागिरहेका कतिपय विषयहरू अलिक भ्रमहरू पैदाहरू गराउन सक्ने चान्सेसहरू तपाईँ मकर राशिको जीवनमा बनिरहेको छ। त्यसै मकर राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि के कस्तो खालका योगहरू बनिरहेका छन् त तपाईँको लागि भन्दाखेरि यो तेस्रो स्तरमा बसिरहेको मङ्गल ग्रह भने तपाईँको लागि यसले एकदमै धेरै एउटा कुल दीपक नामक राजयोग पनि तपाईँलाई बनाउँछ। तपाईँ कुलमा एउटा यस्तो व्यक्तित्व हो, सायद तपाईँ कुनै पनि काम कार्य कर्महरू गर्नको लागि तपाईँ अलिकति पछाडि हट्नुहुन्न, आफ्नै काम र कार्यमा अविच्छिन्न तरिकाले लाग्न सक्ने क्षमता हो। त्यसैले तपाईँलाई गएर सेनाको पट्टि पाटोमा, आर्मी प्रहरीको पट्टि पाटोमा, कुनै निर्माणसँग सम्बन्धित सेक्टरको पाटोमा होइन, यी विषयवस्तुहरूमा तपाईँलाई धेरै राम्रो बन्न सक्छ होइन। र यो दसौँ घर त राज्य सम्बन्धी स्थान हो। राज्य सम्बन्धी विषयवस्तुहरूमा होइन, कुनै पनि प्रकारका सेक्टरहरूमा तपाईँको लागि यसले धेरैभन्दा धेरै राम्रो खालको सफलताहरू पाउन सक्नुहुनेछ। जहाँ तपाईँ जुन दिमागहरू लाउन सक्ने, मेमोरी पावरहरू खर्चहरू हुन सक्ने, IT sector, engineering सेक्टरमा पनि तपाईँलाई उत्तिकै राम्रो बनाउन सक्ने परिस्थितिहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। र यो मङ्गल ग्रहको प्रभावले गर्दाखेरि तपाईँलाई गएर यो दसौँ घरमा मङ्गलको दृष्टि रहँदाखेरि तपाईँ अरूभन्दा एकदमै एग्रेसिभ तरिकाले, साहसिलो तरिकाले अगाडि बढ्ने हो। कुनै पनि काम कार्य गर्न सक्दिनँ कि वा मेरो भएन कि भन्ने कुराहरूको त्यो कन्फ्युजन नरहने त्यस्तो खालकोमा तपाईँ साहस लिएर अगाडि बढ्नुहुनेछ। त्यसैले तपाईँ आफूभन्दा साना मान्छेहरू, भाइहरूसँग अलिकति हाई अलर्टमा रहनुहोस्। डिस्कसहरू, झमेलाहरू रहन सक्ने समय परिस्थितिहरू सायद तपाईँ राशिको लागि अवश्य पनि प्राप्त हुनेवाला नै छ। त्यसैले मकर राशि भएका प्रिय महानुभावहरू, हुन त यो मङ्गल ग्रह वैशाख महिनाको 28 गते तपाईँको लागि यो चतुर्थ हाउसमा जान्छ। अब तपाईँलाई के योग बन्छ त भन्दा जब यहाँको लागि लाभ स्थानको मालिक तपाईँको लागि चौथो स्थानमा आएर आफ्नै घरमा आएर सोग्री भएर बस्छ भने तपाईँ मकर राशिको लागि यो महिनाको उत्तरार्धको हप्ता पनि तपाईँलाई गएर धन सम्पत्तिको विशेष कृपाहरू प्राप्त गर्नुहुनेछ नै हो। अपार धन सम्पत्तिको योग रहन्छ। लक्ष्मीको विशेष कृपाहरू तपाईँमा रहनेवाला छ। त्यसैले यहाँलाई गएर शुक्र ग्रह त पञ्चम स्थानमा छन्। यो वैशाख महिना तपाईँको लागि एकदमै धेरै धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने परिस्थितिहरू छन्। तपाईँले सानो काम गऱ्यो भने त्यसको बेनिफिट, त्यसको प्रतिफलहरू भने ठुलो हुन्छ, नाफा धेरै आउन सक्छ, लगानी कम बढी तपाईँलाई गएर फाइदा धेरै, यस्तो खालको परिस्थितिहरू सायद तपाईँ मकर राशिको जीवनमा मात्रै प्राप्त हुनेछ। मातापिताको पनि विशेष आशीर्वादहरू प्राप्त हुनेवाला तपाईँको लागि परिस्थिति छ। घरमा शुभ कार्यहरू, कतिपय कुराहरू कर्महरू पुरा हुन सक्ने यो योग छ। तपाईँको लागि सुख स्थानमा जुन सुख स्थानमा सूर्य ग्रह बसिरहेको छ त्यो पनि उच्च भएर बस्नुले भनेको जागिरका योगहरू छन्, सुख सुविधाका कुराहरू छन्। सरकारी जागिरको तपाईँले महत्त्वपूर्ण प्रकारका सफलताहरूमा यो सफलताको सिन्दुर लाउन सक्ने योगहरू तपाईँलाई बनिरहेको उपस्थिति छ। त्यसैले तपाईँ मकर राशि भएका महानुभावहरू तपाईँको लागि अहिले जग्गा जमिनमा सफलता, घर घडेरीमा सफलता, सवारी साधनहरूसँग सम्बन्धित सफलता, यी विविध प्रकारको कर्महरूमा तपाईँले अवश्य पनि सफलताहरू प्राप्त गर्न सक्ने चान्सेस तपाईँ मकर राशिको जीवनमा बनिरहेको हुन्छ। समाजमा नाम दाम यस कृतिहरू सबै फैलाएर जान सक्ने योग छ। र यदि कुराहरू भइरहँदा पनि तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि विवाहित हुनुहुन्छ भने तपाईँको लागि सन्तानको सुख योग पनि तपाईँलाई मिलिरहेको परिस्थिति छ। सन्तानले उन्नति प्रगति गर्ने, सन्तानले फर्स्ट सेकेन्ड थर्ड अथवा कुनै पनि उपहारहरू प्राप्त गर्न सक्ने, तपाईँलाई खुसी दिन सक्ने, है अब मेरो सन्तानले केही गर्छ है भन्ने जस्तो प्रकारका परिस्थितिहरू तपाईँले पार्न सक्ने चान्सेसहरू तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि परिरहेको छ। त्यसैले मकर राशि भएका महानुभावहरूलाई सन्तानको सुख योग पाउने अथवा तपाईँले सन्तान सम्बन्धी प्लानिङ गर्नु भएन भने सन्तान सम्बन्धी प्लानिङ गर्नको लागि उत्कृष्ट समय परिस्थितिहरू सायद तपाईँ मकर राशिको लागि पाउँदै गर्नुहुनेछ। विचारहरू एकदम धेरै उत्कृष्ट बन्ने खालको योग पनि तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँ मकर राशि भएका महानुभावहरू छैटौँ स्थानमा देवगुरु बृहस्पति रहनुले भनेको शत्रुलाई पनि तपाईँले खुसी बनाउने, शत्रुलाई पनि कुनै कुनै प्रकारको स्थानहरू दिन सक्ने परिस्थितिका योगहरू तपाईँलाई बनिरहेको छ। र तपाईँको लागि यसले रोग व्याधिका कुराहरूमा तपाईँलाई भन्दा यसले तपाईँलाई खुट्टाहरू सम्बन्धीको कुराहरू, ब्याक पेनका कुराहरू, कतिपय कुराहरू तपाईँलाई दिन सक्ने चान्सेस छ। तपाईँलाई गएर यो छैटौँ स्थानको बृहस्पतिले गएर भनेको विपरीत प्रकारका वर्गहरूलाई बढी आकर्षित बनाउन सक्ने यो योग छ तपाईँलाई बनिरहेको छ। विशेष त बढी स्त्रीहरूको लागि हेर्नुपर्दा यो शरीर एकदम धेरै लाग्न सक्ने, शरीर आकर्षित भइन सक्ने, तपाईँको लागि भने अरू मान्छेको लागि चाहिँ एकदम धेरै आकर्षित लोभलाग्दो बन्न सक्ने समय परिस्थितिहरू तपाईँ मकर राशि भएका महानुभावहरूलाई बनिरहेको परिस्थिति छ। व्यापारमा तपाईँले राम्रै प्रकारको सफलताहरू पाउनुहुनेछ नै हो। त्यसै यहाँको लागि गुप्त प्रकारका ज्ञानहरू, गुप्त प्रकारका धनहरू, गुप्त प्रकारका यो विषयवस्तुहरू तपाईँलाई प्राप्त हुनेवाला छन्। गुप्त विद्या हुन्छ नि, तन्त्रहरू, विविध प्रकारका साधनहरू पनि तपाईँलाई प्राप्त हुन सक्ने समय परिस्थितिहरू सायद तपाईँ मकर राशिको लागि बनेको छ। त्यसै धर्म, कर्म, अध्यात्म, भाग्य, भविष्यले पनि तपाईँलाई राम्रै सपोर्टहरू दिन सक्ने योगहरू बनिरहेको परिस्थिति छ। दसौँ घरको मालिक त शुक्र ग्रह हो, आफ्नै घर आएर पञ्चम स्थानमा आएर बसिरहेको हुनाले शिक्षा क्षेत्र धेरै राम्रो छ। तपाईँलाई IT sector त्यतिकै राम्रो छ। शुक्र ग्रहको प्रभावले गर्दा तपाईँलाई गएर जागिर खानु भएको छ भने दिन दुना रात चौगुना तरिकाले अगाडि लान सक्ने योग छ। फाल्टु बसिरहनु पर्ने परिस्थितिहरू कुराहरू तपाईँलाई छैनन्। स्वास्थ्यमा विविध प्रकारका समस्याहरू आइरहेका छन्, ती स्वास्थ्यका समस्याहरू सुधार भएर जान सक्ने योग छ। स्वास्थ्यले साथ दिन सक्ने योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। र तपाईँलाई विभिन्न प्रकारका आय आम्दानीका बातहरू आउन सक्ने योग छ। सेयर बजारले पनि तपाईँलाई सपोर्ट दिनेवाला छ। होटल लाइन सम्बन्धीको पनि तपाईँलाई राम्रै हुन्छ। ट्राभल सम्बन्धीको विषयले पनि तपाईँलाई राम्रै खालको योगहरू बनाउन सकिन्छ। फेन्सी आइटम सम्बन्धीको कुराले राम्रै बनाउँछ। इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरूले पनि तपाईँलाई राम्रै बनाउन सक्ने योग छ। वैदेशिक सम्बन्धीको भिसाहरू कतिपय कुराहरूको पर्खाइमा तपाईँ रहिरहनु भएको छ भने त्यो पनि पुरा हुन सक्ने चान्सेसहरू तपाईँलाई बनिरहेको छ। यदि तपाईँ विदेशतिर जानुपर्ने छ, भिसा नआएर तपाईँ तनावमा हुनुहुन्छ, कहिले भिसा आउन सक्छ, के गरे आउन सक्छ, यो कुराहरूको तपाईँ एउटा जीवनको एउटा क्युरियोसिटी लिएर अगाडि बढिरहनु भएका महानुभावहरूको लागि अवश्य पनि ती काम कार्यहरू सफल हुनेछन्। अब तपाईँ विदेशमा हुनुहुन्छ र तपाईँ विदेशमा हुने हो र जागिर पाउनु भएको छैन, जागिर पाउन सक्ने योग छ। जागिर पाइसक्नु भएको छ, स्यालेरी वृद्धि भएन भने स्यालेरी वृद्धिहरू हुन सक्ने चान्सेसहरू तपाईँलाई बनिरहेको उपस्थित छ। तपाईँ जुन ठाउँमा जोडेर हुनुहुन्छ त्यो ठाउँमा आफ्नो मात्रै होइन अरूको पनि भाग्योदय बनाउन सक्ने चान्सेसहरू तपाईँलाई बनिरहेको छ। शुक्र ग्रह त त्यस्तो भाग्यमानीले मात्रै पाउँछ र तपाईँको लागि यो महिना भाग्यमानीको योगमा तपाईँको नाम दर्ज हुँदैछ। त्यसैले प्रिय तपाईँ मकर राशि भएका महानुभावहरू, तपाईँको लागि यदि यसले यहाँलाई पिआरका कुराहरूमा पनि तपाईँलाई सफलताहरू दिनेवाला छन्।
तपाईँलाई यी विविध टेक्नोलोजीसँग सम्बन्धित सेक्टरमा तपाईँलाई सफलताहरू अवश्य पनि दिनेछन्। तपाईँ यदि वैशाख महिनामा यदि नयाँ कामहरू थालनी गर्दै गर्नुहुन्छ, कुन दिन शुभ छ कुन दिन अशुभ छ भन्ने विशेष जानकारीहरू तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने प्रिय तपाईँ मकर राशि भएका महानुभावहरू, तपाईँको लागि नक्षत्र अनुसारबाट शुभ दिन र अशुभ दिनहरू बताउन चाहन्छु, जुन तपाईँलाई एकदम धेरै खोज्नुभएको र जुन एकदम धेरै प्रिय र रुचाउनु भएको समय परिस्थितिहरू तपाईँको लागि हो। र मकर राशि भएका महानुभावहरू, तपाईँको लागि वैशाख महिनाका शुभ दिनहरू यस प्रकार छन्। 2 गते शुभ, 4 गते, 5 गते, 6 गते, 7 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 27 गते, 29 गते, 31 गते सबैभन्दा बढी प्रिय शुभ दिन छन् भने त्यसै गरी तपाईँलाई अशुभ दिन भने यस प्रकार छन्। 1 गते अशुभ, 3 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, 17 गते पनि तपाईँलाई अशुभ छ, 19 गते अशुभ, 21 गते अशुभ, 26 गते अशुभ, 28 गते अशुभ, 30 गते पनि तपाईँलाई अशुभ दिनहरू रहिरहेको छ। मकर राशि भएका महानुभावहरू, तपाईँको राशिको नाम श्रवण नक्षत्रबाट आउँछ, खी खु खे खोबाट आउँछ भने तपाईँको लागि वैशाख महिनाका सबैभन्दा बढी प्रिय शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ, 3 गते शुभ, 5 गते शुभ, 6 गते, 7 गते, 8 गते, 10 गते, 12 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 19 गते, 21 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 28 गते, 30 गते सबैभन्दा बढी शुभ दिनहरू तपाईँको लागि रहिरहेको छ। त्यसै गरी अशुभ दिन, यहाँलाई अशुभ दिन भने यस प्रकार छन्। 2 गते अशुभ, 4 गते अशुभ, 9 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 18 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 27 गते अशुभ, 29 गते अशुभ, 31 गते पनि तपाईँलाई अशुभ दिनहरू रहिरहेको छ। र तपाईँको लागि राशि मकर राशि हो, धनुष नक्षत्रबाटै राशिको नाम आउँछ, गा अथवा गीबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई वैशाख महिनाका सबैभन्दा बढी शुभ दिनहरू यस प्रकार छन्। 2 गते शुभ छ, 4 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 15 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 29 गते, 31 गते सबैभन्दा बढी प्रिय र शुभ दिनहरू भने तपाईँको लागि अशुभ दिन भने यस प्रकार छन्। 1 गते अशुभ छ, 3 गते अशुभ, 5 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, तपाईँलाई 14 गते अशुभ, 19 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 28 गते अशुभ र 30 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको छ। तपाईँको आफ्नो जन्मपत्रिका चिना टिप्पणीहरू देखाउन चाहनुहुन्छ भने, अनलाइन परामर्श लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको वाट्सएप नम्बरबाट तपाईँले आफ्नो जन्मपत्रिकाहरू देखाउनको लागि खुल्ला रहेको छ। त्यसैले तपाईँ यो सुविधा भने यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछिबाट अवश्य सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन्। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि यो च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गरेर भने नभुल्नु होला। यहाँको माझबाट छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।